युद्धका कारण कालो धुवाले इरानमा विषाक्त वर्षा, जनस्वास्थ्यमा गम्भीर असर पर्ने चेतावनी।
र राष्ट्रिय लिगमा जावला खेलको शानदार जित, चितलाङ र एपीएफ बराबरीमा, फ्रेन्ड्ससँग चर्च बोइज पराजित।
समाचार अब विस्तारमा। नेपालीमा उखान छ, आफ्नो हात जगन्नाथ कहिले नगर्नु। शासक र सत्तामा बस्नेहरूले विगतमा यस्तै गल्ती गरेका कारण मुलुकमा विकृति र विसंगति मौलायो। परिवारवाद, नातागोता र आफन्त च्याप्ने प्रवृत्तिले दल र नेताप्रति जनतामा वितृष्णा पैदा भयो। सुशासन र विकास ओझेलमा परे। विकृति र भ्रष्टाचार मौलाएको भन्दै जेनजी सडकमा ओर्ले। 2 दिनको आन्दोलनले 2/3 सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। 6 महिनाभित्र चुनाव गर्ने मुख्य म्यान्डेट पूरा गरेर वाहवाही पाएको त्यही सरकारले जाने बेलामा गरेका केही निर्णयले सरकारको आलोचना सुरु भएको छ। विगतकै विकृति र विसंगतिलाई प्रोत्साहन दिने गरी निर्णय गरिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको आलोचना सुरु भएको छ। नहोस् पनि किन, प्रधानमन्त्री कार्कीले जाने बेलामा विवादमा परेका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्नुभएको छ। अध्यक्ष बनाइएका श्रेष्ठ प्रकृति संरक्षण क्षेत्रमा न विज्ञ हुन्, न त त्यस क्षेत्रमा खासै योगदान पुर्याएका छन्। सत्ता र शक्तिको भरमा नियुक्ति पाएको भन्दै श्रेष्ठको नियुक्ति विवादमा परेको छ। जेनजी आन्दोलनको बलमा भदौ 27 गते कार्की प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री नियुक्त भएसँगै कार्कीले सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाका कार्यरत नासु श्रेष्ठलाई प्रमुख स्वकीय सचिव नियुक्त गर्नुभएको थियो। कार्की प्रधान न्यायाधीश हुँदा पनि साथमा हुनुहुन्थ्यो श्रेष्ठ। त्यो बेला श्रेष्ठ पेशी व्यवस्थापनको जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यही पुरानो चिनजान र विश्वासका आधारमा कार्कीले कम्प्युटर अपरेटर पदमा कार्यरत श्रेष्ठलाई भदौ 29मा प्रमुख स्वकीय सचिव नियुक्त गर्नुभएको थियो। कोषको अध्यक्षमा मनोनयन भएका प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव श्रेष्ठले सुरुवातमै विवादित काम गर्नुभएको थियो। प्रमुख स्वकीय सचिव श्रेष्ठले आफ्नै श्रीमती संगीता श्रेष्ठलाई स्वकीय सहसचिव सरहको सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा राख्नु भएको थियो। सर्वत्र आलोचना भएपछि उनीहरूलाई प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट हटाइएको थियो। अन्तरिम सरकारले कोषको अध्यक्ष वनमन्त्री हुने परम्परागत प्रचलनलाई तोडेर श्रेष्ठलाई नियुक्त गरेको छ। कोषको स्थापना कालदेखि नै वन तथा वातावरण मन्त्री कोषको अध्यक्ष बन्ने चलन थियो। प्रकृति संरक्षण कोष ऐन अनुसार संरक्षकको हैसियतमा प्रधानमन्त्रीले अध्यक्ष नियुक्त गर्ने व्यवस्था रहेको छ। वनमन्त्रीभन्दा बाहिरबाट नियुक्त हुनुभएका दोस्रा व्यक्ति हुनुहुन्छ आदर्श श्रेष्ठ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कृष्णप्रसाद ओलीलाई अध्यक्षमा नियुक्त गर्नुभएको थियो। कोषको अध्यक्ष र सदस्य सचिव नियुक्तिदेखि कर्मचारी सरुवा र नियुक्ति लगायत विषयमा कोषमा पहिलेदेखि नै मनपरी तन्त्र चलेको थियो। त्यसैकारण कोषको नेतृत्वको वैधतामाथि नै पटक पटक प्रश्न उठेका थिए। यसअघि वन तथा वातावरण मन्त्रीबाट हटे पनि ऐनबहादुर शाहीले आफू कोषको अध्यक्ष रहेको दावी गर्दै आउनु भएको थियो। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने निर्णय गरेको छ। गृहमन्त्री अर्याललाई राष्ट्रपतिबाट मनोनित गर्ने एक सदस्यमा मनोनयनका लागि सिफारिस गरिएको हो। हिजोको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको छ। राष्ट्रिय सभामा रिक्त भएका 19 मध्ये 18 पदमा निर्वाचन भइसकेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने एकजना सदस्य पनि रिक्त थियो। वामदेव गौतमको कार्यकाल सकिएपछि एक स्थान रिक्त थियो। सरकारबाट बाहिरिए लगत्तै अर्याल राष्ट्रिय सभा सदस्य बन्नुहुनेछ। गृहमन्त्री अर्याल बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा कानुनी सल्लाहकार हुनुहुन्थ्यो, तर मन्त्री हुँदाहुँदै राष्ट्रिय सभा जाने निर्णयले केहीले आलोचना पनि गरेका छन्। प्रधानमन्त्रीद्वारा जाँदा जाँदै स्वकीय सचिवलाई उपहार, अन्नपूर्ण पोस्टमा समाचार छ।
रासोपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले समानुपातिकबाट निर्वाचित हुनेको नाम निर्वाचन आयोगमा बुझाएका छन्। समानुपातिक मतमा 3% थ्रेसहोल्ड कटाएका राजनीतिक दलहरूले आइतबार सूची बुझाएका हुन्। समानुपातिक तर्फको 110 सीटमा रासोपाले 57, कांग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सीट पाएका छन्। निर्वाचन आयोगले सीट तोकेरै समानुपातिक प्रणालीबाट निर्वाचित हुने उम्मेद्वारको नाम 3 दिनभित्र पठाउन बिहिबार दलहरूलाई पत्र लेखेको थियो। दलबाट प्राप्त सूचीमा समावेशी समूह अनुसार नाम मिले नमिलेको सोमबार आजदेखि रुजु गरिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। सूचीमा नमिलेको पाइए मिलाएर ल्याउन सम्बन्धित दललाई फेरि पत्रचार गर्छौं, उहाँले भन्नुभएको छ। त्यसपछि मात्रै निर्वाचित हुने सांसदहरूको सूची प्रकाशन हुन्छ। सूची प्रकाशनपछि निर्वाचित भएको प्रमाणपत्र वितरण गरिनेछ। समानुपातिकतर्फ निर्वाचित प्रतिनिधि सभा सदस्यको टुङ्गो लागिसकेपछि प्रतिवेदन तयार गरेर निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउनेछ। त्यसपछि रासोपाले सरकार बनाउने बाटो खुल्नेछ। एक साताभित्रै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने लक्ष्य राखेको आयोगका प्रवक्ता भट्टराईले बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 66 मा दलले प्राप्त गरेको सीट संख्याका आधारमा दलित 13.8%, आदिवासी जनजाति 28.7%, खस आर्य 31.2%, मधेसी 15.3%, थारू 6.6 र मुस्लिम 4.4% को प्रतिनिधित्व हुने गरी बन्द सूचीमा समावेश भएको क्रम अनुसार दलहरूले आयोगमा सूची बुझाउनु पर्ने व्यवस्था छ। छनौट गरिएका नाममा कम्तीमा 4.3% व्यक्ति पिछडिएको क्षेत्रबाट हुनुपर्छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने सम्बन्धित दलबाट 33% महिला प्रतिनिधि हुने गरी समेत समानुपातिक कोटाबाटै मिलाउनुपर्छ। समानुपातिकका लागि कुन दलबाट को को परे समावेशी समूह नमिले सच्याउन दलहरूलाई निर्वाचन आयोगले समय दिने कान्तिपुरमा समाचार छ।
झण्डै 2/3 बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वारको सूची टुंग्याउँदै मन्त्री परिषद गठनको गृह कार्य अघि बढाएको छ। रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच सघन छलफल भइरहेको छ। पार्टी सचिवालयको हिजो बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएको छ। पार्टी प्रवक्ता मनिष झाले मनोनयनमा परेका नामावली निर्वाचन आयोगले आवश्यक प्रक्रिया पश्चात प्रकाशित गर्ने बताउनु भएको थियो। त्यसअनुसार साँझ प्रकाशित पनि भइसकेको छ। पार्टीको केन्द्रीय कार्यसमितिले विधान संशोधनलाई अनुमोदन गरे पश्चात संसदीय दलको नेतामा बालेन्द्रलाई निर्वाचित गर्नेछ। प्रवक्ता झाले प्रक्रियागत रूपमा अघि बढाउन केही समय लाग्ने उल्लेख गर्दै प्रतिबद्धता नबिर्सिएको बताउनुभयो। गत पुस 13 गते बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वार हुने गरी 7 बुँदे सहमति भएको थियो। पार्टी सभापति लामिछानेसँग सहमति पश्चात बालेन्द्रले काठमाडौँ महानगरको प्रमुखबाट राजीनामा गरी प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेदवारी दिनुभएको थियो। प्रस्तावित प्रधानमन्त्री शाहले 15 देखि 18 सदस्यीय मन्त्री परिषद गठनको गृहकार्य गर्नुभएको छ। त्यसका लागि सभापति लामिछानेको निवासमै पुगेर आवश्यक परामर्श गरिरहनु भएको छ। रासोपाको बाचापत्रमा संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने उल्लेख गरिएको छ। रासोपाबाट निर्वाचित सांसद मात्र नभई बाहिर रहेका विज्ञलाई पनि मन्त्री परिषदमा समावेश गर्ने विषयमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र बीच सम्पन्न सामान्य छलफल भएको स्रोतको दावी छ। संविधानको धारा 78(1) मा प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा सिफारिस गर्न सक्ने व्यवस्था छ। संसद सदस्य नभएको व्यक्तिको नियुक्ति भने 6 महिनाका लागि मात्र हुन्छ। रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले प्रतिनिधि सभा सदस्य नभएको व्यक्तिले मन्त्री परिषदमा सहभागिता गराउने बारे पार्टीमा छलफल नभएको बताउनुभयो। कति सदस्यीय मन्त्रीमण्डल गठन गर्ने भन्ने सम्बन्धमा पनि पार्टीभित्र छलफल भइ नसकेको सहप्रवक्ता रावलले बताउनुभयो। तर पार्टी सभापति र प्रस्तावित प्रधानमन्त्री शाहबीच नियमित भेटघाट र फोन वार्ता भइरहेको रासोपाका एक नेताले बताएका छन्। बेस्ट पर्फर्मेन्स दिने मन्त्री परिषद गठनको गृह कार्य अन्नपूर्ण पोस्टमा समाचार छ।